अरे धर्तको जुलिन पल्सो नबुझिल छिना जुल छु या माउख वो आठ नस कत सा मन्य दु अछिन दु उखेस कनि सोरे।
म आसानी ढलान प्रशस्त पहिला ढलानी अलिकति यो बाटो समयमै सम्पन्न कसरी गराउने र त्यसको लागि के कस्ता खालका कठिनाइहरू आइरहेको छ र त्यो कठिनाइलाई हल गर्नको लागि स्थानीय जनताकोबाट पनि कस्तो खालको सहयोग चाहिने हो र यो चाहिँ छरितो ढङ्गले यो सम्पन्न हुनु पर्यो। करिब करिब 8, 9, 10 महिना भइसकेको छ, जनताले स्थानीय जनतालाई निकै ठुलो यसले अप्ठ्यारो बनाइरहेको अवस्था छ। फेरि यो दरबारमा यो पाटन दरबार स्क्वायर भनेको त यही बाटोबाट तको यो मूल रूपमा तको जाने बाटो यही हो र यो जुन खालको एउटा पर्यटनको हबको रूपमा, डेस्टिनेसनको रूपमा यो पाटन दरबार स्क्वायर छ, त्यहाँ टुरिस्टहरूलाई पनि यसले तको गाह्रो साह्रो बनाइरहेको अवस्था छ। त्यसले यसलाई छरितो ढङ्गले कसरी सम्पन्न गर्न सक्छौँ, त्यसमा निर्माण व्यवसायलाई त्यस्तो खालको के कठिनाइ आएको छ होइन, र जनताले त्यसको जुन खालको समस्या बेहोरिरहेको छ त्यसलाई हल कसरी गर्ने भन्ने हिसाबले आज हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, विभिन्न यहाँ नागरिक समाजका अगुवाहरू हुनुहुन्छ, पार्टीका साथीहरू हुनुहुन्छ। हामी सबै एकचोटि यहाँ गएर हेरेर त्यहाँको स्थितिलाई तक बुझौँ र यसलाई छरितो ढङ्गले छिटो तक सम्पन्न गर्नको लागि हामीले पनि के खालको कन्ट्रिब्युट गर्न सक्छौँ त्यो गर्नुपर्छ भनेर हामी आएका हौँ।
यो के भएर ढिलो भएको रहेछ
मुख्य रूपमा चाहिँ यहाँ एउटा समस्या चाहिँ के रहेछ भने यो विभिन्न खालको संरचनाहरू ठ्याक्कै यही महापाल चोकबाटै तपाईँको क्रस भइरहेको अवस्था छ। जस्तो यहाँ केबुलको, दूरसञ्चारको, त्यसपछि अब खानेपानीको होइन, खानेपानीमा पनि अब अहिले मेलम्चीको त पाइपहरू बिछाउनु पर्ने र विभिन्न खालको तपाईँको संरचनाहरू ढल निकासदेखि लिएर विभिन्न खालको संरचनाहरू धेरै टोलको यहीँबाट तपाईँको आएर जम्मा भएर तपाईँको जाने रहेछ। त्यसले चाहिँ अलिकति यो ठाउँ चाहिँ अलिकति संवेदनशील, अलिकति समय बढी लाग्ने ती कुरालाई म्यानेज गर्नको लागि र अलिकति चाहिँ के भने त्योसँग जोडिएका अफिसहरूलाई कोअर्डिनेसन गर्ने, संयोजन गर्ने त्यो कुरामा पनि अलिकति तदारुकता चाहिँ सम्बन्धित कार्यालयहरूले देखाइ नदिँदाखेरि त्यसले पनि अलिकति समस्याहरू भयो भन्ने कुरा चाहिँ हाम्रो साइट इन्जिनियर, वरिष्ठ इन्जिनियर ललितपुर महानगरपालिकाको हाम्रो इन्जिनियर रुद्र अधिकारीज्यूले त्यो कुरा अघि हामीलाई भन्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ के हामीले पनि हाम्रो तर्फबाट पनि हामी झकझकाएर यसलाई छरितो ढङ्गले सम्पन्न गर्ने र 2 हप्ताभित्रमा सम्पन्न हुन्छ भनेर उहाँले अहिले भर्खर पनि हामीलाई भन्नुभएको छ। एक हप्ता त गइ नै सकेको छ, अब एक हप्तामा हामी यसलाई सम्पन्न गर्छौँ र 1-8 दिन तलमाथि पर्न सक्ला भनेर भन्नुभएको छ। हामी यो 8-10 दिनमा यो कुरा सम्पन्न हुन्छ र यो रातो मसिनाको जात्रा हुनु अगाडि नै यो चाहिँ निर्माण सम्पन्न हुन्छ, घरको कामहरू सम्पन्न हुन्छ भन्ने त्यो विश्वास उहाँले दिलाउनु भएको छ। हामी त्यसको लागि चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसन, योगदान, हामीले गर्नुपर्ने सपोर्ट चाहिँ हामी गर्छौँ।
धन्यवाद छोटो जानकारीको लागि।
मान्छेलाई चाहिँ पानी यसैमा अनि मान्छे
यसैमा चाहिँ कसले राखे पर
लाइभ छैन लाइभ राख्ने
यो हाम्रो जुन खानपानीको पाइप यो ठ्याक्कै मङ्गालमा अनि त्यहीबाट चाहिँ घर घरमा चाहिँ पानी डिस्ट्रिब्युट
गर्नुपर्ने
त्यो त भएन नि,
यो ढलको चाहिँ त्यो, यो चाहिँ ऊ छुट्टै हो कि भने छुट्टै हो, छुट्टै हो।
यो ढल, यो चाहिँ नि उसको खानपानीको पाइप यो घर घरको निकासको लागि,
यो खानेपानीको निकासको त यसमा जोडेको छैन नि।
निकासको होइन, निकासकै घर घरको निकास यसमा आउने। अनि खानपानीको पाइप पनि यही भित्र छ पाइप, खानपानीको पाइप।
पक्का हो यो
हजुर। ए अहिले रविन्द्र आउँछ, खालि मोबाइल मात्रै फोन गरेर हुन्छ, कसैको कुरा पनि सुन्दैन, सधैँ फोन।
यो भयो महापाल चोक। बाटो धेरै लङ टाइमसम्म नबनेकोले यो व्यस्त सडक, यो हेरिटेज एरिया जाने बाटो मङ्गल बजार, यता मङ्गल बजार जान्छ भने यो दबाबमूलक कार्यक्रम भइरहेको छ। यो महापाल चोक,
जिम्मेवारी यो पनि हेरौँ तिमी
यो चाहिँ क्वालको जाने बाटो।
मलाई 6-25 लाख त्यहाँ कागज त्यहाँबाट लेभल मिले होला सिकाउ ल ल म।
दाइ, थन खोला थें लः बढे जुइ थाय्, थ्व छगू निगू लः लेभलं छुं हे छिं जुइ, जिं थ्व खोला थें बढे जुइ
थ्व डेगु प्याः युके स्यंछु। उकन हुन न्या पाइप टेल मुकल।
अयो चिज मेन्टेन याये धायेमाल मला। अयो चिज
के अटो सिधा ढाडे यो मला। के एरिया टाइप छ?
अयो चिज मेन्टेन याये
ल, उहाँहरूको यहाँ
यस्तो अलिकति गुनासोहरू। पानी नै पानी तपाईँ सबै। यो बाटोमा हेर्नु, तपाईँ सबै देखिन्छ,
तपाईँको यो गाडी पछि त व्यस्त हुन्छ, धेरै गाडी हुन्छ, होइन? यो जति यो छ नि, त्यो भएको छैन कि तपाईँको चाँडै उठिन्छ यो। तपाईँको लेभल पनि मिलाएको छैन, तपाईँको सिमेन्टको भाग जुन छ नि, त्यति छैन। तपाईँको 1-2 महिनापछि यो फेरि हाम्रो प्रब्लम भइहाल्छ यो।
क्वालिटी मेन्टेन भएन भन्ने कुरा आयो। क्वालिटी मेन्टेनै कुरा आयो।
वर्ष त मेन्टेनेन्स उसले गर्नै पर्छ।
होइन, मेन्टेनेन्स गरेर बिग्रिराख्यो
त्यो हजुरले भने जस्तो हो।
त्यो त तपाईँ थाहा भयो, 1 वर्षसम्म उसले बनाउँछ भन्ने भयो। तपाईँको बनाएर 1 महिनापछि फेरि हामीले कम्प्लेन गर्नु पऱ्यो भने त फेरि
यो ढुङ्गाको कारण हुन्छ नि। त्यस्तो एक दुई ठाउँ त्यस्तो भयो होला, होइन?
धेरै छ कि? तपाईँ हेर्दै गयो भने धेरै देखिन्छ।
ठिक छ। अब ढुङ्गा नेचुरल हो, हेर्नु हो, होइन? नेचुरल भएको हुनाले ढुङ्गा ठ्याक्कै अलिकति कतै दुई चार
योभन्दा अगाडि पनि ढुङ्गै छापेको थिएन। 10 वर्षमा एउटा ढुङ्गा पनि निस्केको छैन, लेभल यस्तो पनि भएछ ढुङ्गा।
अहिले हामीले ढलान त्यत्तिकै गरेको छैन र हामीले।
तपाईँको अहिले पहिला पनि ढलान चाहिँ थियो, ढलान छ भने अनि यस्तो जुन छ नि बाटो
अझ हामीले ढलान यहाँ बनाउन नदिएर आरएमसीबाट ल्याएर बनाउ, के अरे, गर भनेर चाहिँ तपाईँको क्वालिटीको लागि त्यो गरेको छौँ, होइन?
त्यो राखिसक्यो भने पछि त्यो एउटा ढलान पार्ट पछि
ठिक छ। भइसकेको कुरालाई त
छुटेको चिजहरूलाई सबै मिलाउँदै चाहिँ नि गरेको छ। यहाँ म बिच आउँदै कराउँदै कम्प्लेन सुन्दै। यहाँ चाहिँ मेन यसको ढुङ्गाहरू फेला पऱ्यो कि परेन?
हजुर? यहाँ यस्तो राखिदियो ल।
हजुर? हजुर।
अब यहाँ यो ढुङ्गा घट्नु, यस्तो त्यहाँ यस्तो ढुङ्गाले राखेर लाएँ।
यहाँ राखेको थियो नि ढुङ्गा।
खोइ, यहाँ राखेको कालो ढुङ्गा छैन, अनि यो कटिङ यो चाहिँ हुँदैन मेरो।
थियो। कालो ढुङ्गा, कालो ढुङ्गा। होइन, तपाईँ, म, अनि फेरि हामी सबै बसेर चाहिँ यहाँ चार पाँचवटा ढुङ्गा
त्यो यो आँगन हो।
के नि यो त भन्दाखेरि? उहाँहरूको आँगन, अनि यस्तो बनाइराख्नु त भएन नि, बनाउनु पर्ने नि, तपाईँको त पैसा कम होला, यो होला, दुनियाँ कुरा होला नि, बनाउनु पर्यो नि।
पैसा भएर बन्ने, पैसा
अनि, हँ?
10 करोड लाग्छ।
यो त
10 करोड लाग्ने
गर्नु पर्यो अब।
अनि यहाँ मेन यो यसो सानो यो अझै कालो ढुङ्गा निकालेर
अनि खोइ क्याचपिट हालेको खोइ त।
अनि यो मन्दिर पनि अझै सबै यहाँ पाटो सबै चर्किएको थियो कि।
होइन, पब्लिकले नि हेर्नु भएको छ, होइन? एकदम ठुलो पानी पर्दा के भयो भनेर म मङ्गलबजार जहिले पनि आउँछु। अब यो महापालको कुरो चाहिँ अब एक वर्षपछि हेरौँला, अब यो वर्षमा हेरौँला।
ठिक हेर्नुहोस् है।
सबै हिर्काएर त्यो पाटो चाहिँ खत्तम भयो।
सरलाई अस्ति मैले
हिर्काएको भए त यो जान्थ्यो, टुच्च छोयो होला। त्यसो भन्नुहोस् न, ड्याम्मै हाने नभन्नुहोस् न, हाने अब त्यो कता पुग्यो पुग्यो।
अनि एउटा काम चाहिँ अस्ति यहाँ यो ब्लक हाल्यो नि।
हाल्ने भनेको अहिले मूल ढलबाट बगाइदियो पानी। हजुरलाई यो
त्यहाँ पनि होइन, यसमा ऊ भइरहेछ, जमिरहेछ। पानी यसमै जमिरहेछ।
त्यस्तो हो भने नगर्नुहोस् न दाइ। मूल ढलबाट बनाएर लगेको छ कि नभए खोलेर हेरौँ न पहिला, अनि कुरा गरौँ।
अस्ति पनि हामीले पनि यो प्रोजेक्ट म्यानेजर गएको छैन।
मेन ढलमा हालेको कारणले तपाईँ यसमा नदेख्नुभयो। यहाँ त अहिले भएको
गएको छैन।
त्यतिकै चार पाँचवटा।
लगभग चाहिँ 9 महिना यो काम सुरु गरेको 9 महिना पनि भयो। र त्यस दौरानमा अब मैले बुझेअनुसार, प्राविधिकको कुरा अनुसार चाहिँ यहाँ विभिन्न अब खानेपानी भयो, विद्युतको भयो, अनि यो मेलम्चीको भयो, होइन, यो सबैसँग समन्वय गरी काम गर्नुपर्ने कारणले गर्दाखेरि अलिकति टाइम लाग्यो भन्ने कुराहरू उहाँहरूको भनाइ छ। भर्खरै पनि हाम्रो महानगरपालिकाका इन्जिनियरज्यूले पनि भन्नुभयो कि त्यो अलिकति चाहिँ समय चाहिँ उहाँहरूसँग समन्वयकै टाइममा पनि बितेको छ र हरेक घर घरमा हरेक घरको विकास पनि जोड्दै जाँदाखेरि र खानेपानी र अन्डरग्राउन्ड यो इलेक्ट्रिकल लाइन पनि गरेर जानुपर्ने भएको कारणले गर्दाखेरि त्यो समन्वय र कामको एउटा टाइम ग्यापिङ चाहिँ अवश्य पनि भएको हो। यद्यपि यसलाई चाहिँ अब ढिलो चाहिँ नहुने पनि उहाँले आश्वासन दिनुभएको छ। अब यो 8-10 दिनभित्र चाहिँ यो सम्पूर्ण कामहरू सकाइदिने चाहिँ कुरा उहाँले बताइसक्नु भएको छ। अहिले यो ढुङ्गा बिछाउने काम पनि यहाँ भइरहेको छ पटको साइडमा। अब हिजो राति यहाँ ढलान पनि भयो भन्नाले अब यो हप्ता 10 दिनभित्रमा यहाँको काम चाहिँ पूर्ण रूपमा सकिन्छ जस्तो चाहिँ लाग्छ है। अवश्य पनि उहाँको भनाइ पनि त्यही छ। त्यस कारणले यो अवश्य पनि यो ढिलो भएको छ, त्यसलाई हामी नकार्न सक्दैनौँ। तर पनि अब चाहिँ अब ढिलो हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ। अब चाहिँ 10 दिनभित्रमा यो पार्टको काम चाहिँ सकिन्छ।
हस्, धन्यवाद।
Thank you.